कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Nepal is my home and कहीँ पनि भन्दिनँ, सबै सरप्राइज हो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ न्युज फिल्मको टिम यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ चाहिँ आज बेलुका क्लब फेरेनहाइटमा हुने एउटा कन्सर्टमा चाहिँ आदित्य नारायण झा मुम्बईबाट आउँदै हुनुहुन्छ र उहाँकै पर्खाइमा यहाँ मिडियाको साथीहरू सबैजना लाइनअप हुनुहुन्छ र बाउन्सरहरू पनि र केही बडीगार्डहरूसहित उहाँको उपस्थितिको लागि चाहिँ welcome गर्नको लागि चाहिँ यहाँ सबैजना उपस्थित हुनुहुन्छ र हामी पनि यसै क्रममा यहाँ आइपुगेका छौँ र अबको केही क्षणमा उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ र अब हामी उहाँको आजको कन्सर्टको विषयमा र उहाँले नेपाल र नेपालीहरू उहाँको फ्यान्सहरूलाई हेर्ने दृष्टिकोणको बारेमा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला news Filmy.
Sir sir यता यता, please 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 please.
Hi, नमस्ते, thank you, very nice.
So how was your flight? So in which language will be more comfortable for you?
Any मेरो नेपालीको ग्रामर चाहिँ यति राम्रो छैन,
Okay. So स्वागत छ नेपालमा। But you can speak. नेपालमा स्वागत छ।
ठिकैको बोलिहाल्छु। Thank you, thank you, एकदमै राम्रो लागेछ।
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै सालको बादमा आएको छु म। It's been few years, I think at least 7 or 8 years. So I'm very excited to meet everyone and yeah, looking forward. अभी थोड़ा सा थका हुआ हूँ मैं, थाकेको छु हिजो सुट थियो and yeah, very very excited. Club Fahrenheit ना?
Yeah, fine.
हाँ, so yeah, see you tonight at Club Fahrenheit.
आज विशेष गरी तपाईँको नेपाली गीत चाहिँ कुन रहनेछ त भनिदिइराख्नु।
कहीँ पनि भन्दिनँ, सबै सरप्राइज हो।
क्लब फरेनरमा यहाँले पर्फर्म गर्नुहुन्छ अरे, अनि अरू के छ सेड्युल नेपाल घुम्ने, काठमाडौँ घुम्ने?
हजुर, अनफोर्चुनेटली मलाई भोलि जानुपर्छ। I have to go back tomorrow because I have more shows back in India, but definitely यति सालको बादमा आएको छु। Now I need to come more regularly.
फर्स्टमा आएर नेपाली खाना कुन खानुहुन्छ?
नेपाली खाना जो पनि खुवाऊ तपाईँ,
नेपाललाई तपाईँले आफ्नो मदन मान्नुहुन्छ या मामा घर मान्नुहुन्छ?
मेरो घर हो। Nepal is my home and Nepalese people are my people, they my family. I love all of them.
Nepali फ्यान्सहरूलाई चाहिँ कस्तो मेसेज दिन चाहनुहुन्छ?
Thank you मेरो फ्यान हुनुको लागि and thank you, keep loving, keep supporting and yeah, lots of love.
हजुर, र फ्यान्सको लागि आज एक लाइन गुनगुनाइन सक्नुहुन्छ?
एक लाइन, यो गाउँको ठिट्टो म, कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
निराजनजी, जस्तो कहिले अनमोलजीसँग कहिले तपाईँ आदित्य नारायण झाजीसँग तपाईँ एकदम हिँडिराख्नुहुन्छ होइन, खास के हो यो?
हजुर,
तपाईँ कता कतातिर भ्याउनुहुन्छ, के छ?
होइन, खास यो मेरो बाहिरकै इभेन्ट हो। अनमोल दाईसँग चाहिँ मेरो कार्यवत अफिसियल म कहिले पनि थिइनँ, त्यही पनि तर हामी चाहिँ एउटा ब्रदरहुडमा जसरी गरेका थियौँ। तर अहिले चाहिँ मेरो टेन्युर सकिसकेको छ र अहिले चाहिँ म कुनै पनि हालतमा उहाँको अफिसियल म्यानेजर चाहिँ होइन, तर ब्रदर वाइज भुवन दाईसँग अहिले पनि मेरो कुराकानी हुन्छ। अहिले पनि अनमोल दाईसँग कुराकानी, मैले स्टोरी पनि राखेको थिएँ, star is always a star र आदित्य नारायण is always a star, दुवै हाम्रो लागि हिरा मोती हुनुहुन्छ। That's why आदित्य आइसक्नु भएको छ। बेलुका क्लब फेरेनहाइटमा सबैलाई भेट्नु होला। Thank you, thank you सबैलाई।
र पक्कै पनि दर्शकवृन्द, यसै क्रममा चाहिँ तपाईँहरूले आदित्यजीको भनाइ पनि सुनिहाल्नुभयो, कसरी उहाँले चाहिँ पत्रकारहरूको प्रश्नमा नेपाल घर कि मामा घर भन्ने प्रश्नमा चाहिँ उहाँले मेरो देशै हो नेपाल, मेरो घर हो भनेर कति मिठो शब्द बोल्नु भएको छ र उहाँले एउटा गीत पनि गाउनुभयो, कान्छा मेरो नाउँ भन्ने एकदम मिठो स्वरमा गीत पनि गाउनुभयो, पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो होला। र यसै क्रममा चाहिँ आज उहाँको जुन क्लब फेरेनहाइटमा उहाँको पर्फर्मेन्स चाहिँ आज लगभग 1.5 घन्टाको हुनेवाला छ र त्यो पर्फर्मेन्सको लागि चाहिँ आयोजक टिमले चाहिँ आदित्यजी लगायत उहाँको टिमलाई आइसी 22 लाख दिएर चाहिँ तिरेर चाहिँ नेपाल भित्राउनु भएको रहेछ भन्ने हामीले सुन्नमा आएको छ विशेष स्रोतका अनुसार। र 18 घन्टाको लागि आदित्यजी नेपाल आउनुभएको छ भने आज उहाँ 1.5 घन्टाको पर्फर्मेन्स सकेर चाहिँ उहाँको घुम्ने सेड्युल केही नभएर चाहिँ भोलि बिहान उहाँ 10 बजेको फ्लाइट लिएर चाहिँ मुम्बई रिटर्न हुँदै हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। र आदित्यजीको पर्फर्मेन्स कस्तो रहनेछ, उहाँले कस्तो कस्तो गीतहरू प्रस्तुत गर्नुहुनेछ क्लब फेरेनहाइटमा, हामी सकेसम्म त्यो उहाँको प्रस्तुतिहरू पनि यहाँ माझ ल्याउने कोसिस गर्नेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी।